कुरो हामी चुनावमै आउँदैनौँ, हामी गर्दैनौँ भन्नु भनेको त्यो चाहिँ चुनावबाट डराउनु हो, त्यो लोकतन्त्र विरोधी हो। कुनै पनि नेता कुनै पनि दल चुनावबाट चाहिँ भाग्छ भने त्यो दल दल हुँदैन, नेता नेता हुँदैन। त्यसो हुँदाखेरि बरु के गर्न सकिन्छ? हाम्रो अहिले यो कारणले गर्दाखेरि जनतामा जाने अवस्था छैन, मुख कसरी देखाउनु, भोट कसरी माग्दै जानु भन्ने लाग्छ भने चुनावको मिति अलिकति बढाउँ, समय बाई गरौँ, सर्वपक्षीय वार्ता गरौँ, बरु सर्वपक्षीय एउटा चाहिँ अन्तरिम सरकार बनाऊ। सर्वपक्ष अहिले पनि छ त, संविधान कानुन भनेको नि पोलिटिकल प्रोसेसबाट बन्ने हो, पोलिटिकल प्रोसेस नै हो, एउटा सहमतिको डकुमेन्ट नै हो, हैन? पुरानो संविधान करिब करिब अहिलेको म्यान्डेटले खारेज भइसकेको अवस्था। अब हो त खारेज जस्तै कोमामा छ। अनि पुरानै संसद फेरि बिउताएर फेरि त्यही मान्छेहरू आउने सारा कुराहरू भनिसकेपछि त यसले त द्वन्द्वको अवस्था आउँछ। चुनाव गर्नुपर्छ। अबको राष्ट्रको उद्देश्य, हाम्रो समाजको उद्देश्य, आउँदो पुस्ता हामी सबैको उद्देश्य चाहिँ चुनाव कायम गरेर, चुनाव गरेर नयाँ म्यान्डेट लिएर कसरी अगाडि बढ्ने भन्नेतिर चाहिँ हाम्रो छलफल र बहस हुनुपर्छ। चुनावको विकल्प छैन। सँगसँगै हरेक राजनीतिक दलहरूले आफ्नो एउटा एउटा श्वेतपत्र जारी गर्नु पर्यो। जेनजीको मागलाई कसरी उहाँहरूले औचित्य गर्नुहुन्छ, कसरी डकुमेन्ट गर्नुहुन्छ, कङ्ग्रेसले कसरी गर्छ, यही संविधानमा अगाडि बढ्ने कि अथवा नयाँ लेख्ने, यो कुरामा पनि हामी चाहिँ क्लियर हुनुपर्छ। अब।